मलाई सबैभन्दा ठुलो कुरा चाहिँ हजुरहरूले जति धेरै हामीलाई देखाइदिनु भयो, समस्या औँलाइदिनु भयो, कानुन त्यति परिष्कृत हुन्छ, त्यति स्पेसलाइज हुन्छ, स्पेसिफिक हुन्छ। र जब कानुन स्पेसिफिक हुन्छ, भोलि गएर कार्यान्वयन गर्नलाई पनि हामीलाई सहज हुन्छ। त्यसको लागि म विशेष धन्यवाद दिन चाहन्छु। टेन्टेटिभ सबै कुरा आइसकेको छ। हाम्रो सहसचिवज्यूले नै त्यसको आन्सर पनि दिइसक्नु भएको छ। हामीले जुन हिसाबमा चाहिँ हाम्रो आर्थिक भार पर्ने कि नपर्ने भन्ने कन्टेक्समा चाहिँ हजुरहरूले गर्नुभएको प्रश्नमा चाहिँ थोरै मैले प्रश्न पार्न चाहन्छु। हामीसँग संयन्त्र छ, त्यही संयन्त्रलाई प्रयोग गर्ने हिसाबमा हामी अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र त्यसै गरेर यसको प्रभाव क्षेत्रको अध्ययन र अनुसन्धानको कुरा भन्नुभएको कुरा चाहिँ हामीले सरोकारवालाहरूसँग, यो मात्र होइन अरू कानुनहरूमा पनि हामी सरोकारवालाहरूसँग र म व्यक्तिगत रूपमा पनि त्यसको छलफल गरिराखेको हुन्छु। सम्बन्धित निकायहरूलाई, सम्बन्धितहरूलाई पनि मैले पनि यस्तो यस्तो कानुन भइरहेछ, ल है यसमा तपाईँहरू के छ भन्ने कुरा मैले आफैले पनि त्यो गरिरहेको हुन्छु। किन भन्दाखेरि कानुन यसको जब कार्यान्वयनमा जान्छ, हामीले प्र्याक्टिस गर्दाखेरि कति धेरै कुराहरूमा हामीले विगतका दिनमा पनि कानुनको प्र्याक्टिसमै गर्दा हुँदाखेरि पनि धेरै कमी कमजोरी भेटाएको भएर यसको गम्भीर्यतालाई म एकदमै महसुस गरेको छु र त्यही कुरा नै हो। र अर्को कुरा, बाँकी कुरामा चाहिँ मैले धेरै कुरा गरिनँ। मान्यज्यूले चाहिँ एउटा इजरायलको कुरा गर्नुभएको छ। इजरायलको त्यो कार्यक्रम चाहिँ हामीले कसरी ल्याउन सकिन्छ भन्ने कुरामा चाहिँ इजरायलको महामहिमज्यूसँग पनि मैले बसिसकेको जानकारी गराउन चाहन्छु। मैले यति नै भने, सम्पूर्णलाई चाहिँ तपाईँहरूले दिनुभएको सल्लाह सुझावलाई हामीले कसरी कहाँनिर इन्कर्पोरेट गरेर लान सकिन्छ त्यसको लागि मन्त्रालय चाहिँ सदैव सकारात्मक रहेको जानकारी गराउँदै आफ्नो कुरा यहीँ राख्छु। धन्यवाद।